सरकार भन्ने चाहिँ विकासको लागि हो भन्ने मात्रै बुझ्यौँ कि शिक्षामा लगानी गर्नु भनेको खेर जानु हो भन्ने हिसाबले बुझिरहेछ। आज हामी लगानी गर्दैनौँ अनि देशमै बस भन्नुको अर्थ के छ? लगानी कसले गर्ने भन्ने कुरामा त्यसरी छुट्याइदिउँ न, किन भन्दा राज्यको दायित्व भनेर जुन कुरा हाम्रो संविधानमा भनेको छ, समाजवाद उन्मुख शिक्षा भन्छौँ र समाजवाद उन्मुख राज्य भन्छौँ भने शिक्षा र स्वास्थ्यमा चाहिँ राज्यले लगानी गर्न तयार हुनुपर्छ, राज्यको एउटा अङ्ग सरकार तयार हुनुपर्छ। मैले के भन्दिनँ भन्दा निजी सञ्चालकहरूले विद्यालय शिक्षाको जिम्मा लिनुभयो होइन, उहाँले सिधै पढाउनु भएको थियो। त्यसो भए अभिभावकलाई बोझ नबोकाउँ, शिक्षामा सरकारले दायित्व बोध गरौँ र त्यो दायित्व सरकारले लिउँ भन्या न हो। तपाईँसँग सामर्थ्य छैन भने राज्य सामर्थ्य तयार गर्छ भनेर भन्नुपर्ने होइन नागरिकलाई। मौलिक हकको कार्यान्वयन कसले गर्ने हो भन्दा ऐनमा टेकेर सरकारले गर्ने हो। भनेपछि सरकारले जबसम्म जवाफदेहिता लिँदैन त्यति बेलासम्म मौलिक हक कार्यान्वयन हुँदैन।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
तपाईँ 9 महिना मन्त्री पनि बन्नुभयो। तपाईँले सुरुदेखि नै अनिवार्य तथा निःशुल्क शिक्षा ऐनलाई कार्यान्वयन गर्छु भनेर धेरै खाका पनि बनाएर त्यसलाई अगाडि पनि बढाउनु भयो। 9 महिनामा कति काम चाहिँ तपाईँले अगाडि बढाउनु भयो, कति गर्नुभयो?
मैले अनिवार्य निःशुल्क शिक्षा ऐन खास गरी 2075 पास भएपछि त्यसलाई कार्यान्वयन गर्नका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले केही कामहरू सुरु गरिसकेको थियो। अब त्यो तपाईँहरूलाई थाहै छ, हामीले चाहिँ किताबहरू निःशुल्क दिने, त्यसपछि खाजा दिने, त्यसै गरी अब छात्रवृत्तिको कुरा एउटा पक्ष रह्यो। अर्को भनेको निःशुल्क बनाउनका लागि स्थानीय तहलाई तयार पार्ने त्यो काम सुरु गरिसकेका हो। त्यसमा केही पालिकाहरूले निःशुल्क अध्यापन गर्ने कुरा पनि प्रारम्भ भइसकेको थियो। त्यो सबैतिर पुगिसकेका थिएन, थोरै मात्रै जोसँग आफ्नो स्रोत थियो त्यो स्रोत भएको पालिकाहरूले मात्रै त्यो गरेको अवस्था थियो। म गइसकेपछि मलाई के लाग्यो भने संविधानले पनि मौलिक हकको रूपमा व्याख्या गरेको शिक्षा, खास गरी विद्यालय शिक्षा हामीले के भनेका छौँ भन्दा संविधानको धारा 31 ले स्पष्ट रूपमा यो राज्यको दायित्व हो भनेर भन्छ। राज्यको दायित्व मात्रै भनेको छैन, आधारभूत तहसम्म अनिवार्य निःशुल्क र माध्यमिक तह निःशुल्क भन्ने कुरा हामीले संविधानले पनि यो पूर्ण रूपमा यो सरकारले उपलब्ध गराउनु पर्ने कुरा हो भन्छ भने हामीले ऐन बनाएर के भन्यो भन्दा यो तिनै तहको सरकारको दायित्व हो, जिम्मेवारी हो र यदि पुरा नगरेमा यो चाहिँ कानुन सम्मत सरकारलाई कारबाही हुन्छ भन्ने कुरा समेत स्पष्ट रूपमा छ। त्यो भएको कारण म आफू सरकारमा गइसके पछाडि शिक्षा मन्त्रालयको जिम्मेवारी पाएपछि मलाई के लाग्यो भने कानुन जे बनाएको छ त्यसलाई कार्यान्वयन गर्ने प्रमुख दायित्व मन्त्रीको हुन्छ। त्यसको लागि मन्त्रालयलाई तयार गर्नुपर्छ, त्यसको लागि हामीले तिनै तहको सरकारको साझेदारी सहकार्यमा यो काम गर्नुपर्छ भन्ने ठाउँमा म पुगेँ। र मैले समितिको बैठकमा खास गरी मान्यज्यूहरूले के भन्नुभयो भने हामीले निःशुल्क शिक्षा भन्छौँ, अनिवार्य त अब हामीले आधारभूत तहसम्म अनिवार्य निःशुल्क भन्यौँ, माध्यमिक तहमा निःशुल्क भन्यौँ, तर निःशुल्क नभएका थुप्रै उदाहरणहरू छन्। त्यो भएर मन्त्रालयले यसमा के तयारी गरिरहेको छ भनेर उहाँले मलाई प्रश्न गर्नुभयो। त्यो प्रश्न गरेपछि मैले त्यही बैठकमा के भने भने अनिवार्य निःशुल्क शिक्षा ऐन हामीसँग छ, ऐन भएको कारण अनिवार्य र निःशुल्क अनिवार्य निःशुल्क आधारभूत तहसम्म र निःशुल्क माध्यमिक तहमा बनाउनका लागि हामीसँग ऐन भएको अवस्थामा पहिलो काम त हामीले त्यो ऐनको कार्यान्वयन गर्नु हो र केही कार्यान्वयनका कामहरू भइसकेका छन्, प्रारम्भ भइसकेका छन्, तर त्यो अहिले पनि हामीले अझै पनि हामी सन्तुष्ट हुने ठाउँ छैन। त्यसलाई सन्तुष्ट बनाउनका लागि एक महिनामा म कार्ययोजना तयार गर्छु, ढाँचा तयार गर्छु र तपाईँहरूकोमा प्रस्तुत गर्छु भनेर मैले भनेँ। त्यो भनेपछि त्यो भनेको 10 दिनमा मात्रै, म मन्त्री बनेको 10 दिन मात्रै भएको थियो, मैले त्यो बोलेँ र मलाई धेरै प्रश्नहरू पनि आए, सम्भव छ यो अलि बढी महत्त्वाकांक्षी भएर प्रस्तुत गर्नुभयो भन्ने प्रश्नहरू पनि आए। त्यसलाई मैले उहाँहरूले गर्नुभएको प्रश्नलाई अनुचित ठानिनँ। किन ठानिनँ भने हामी अभ्यासमै छौँ, अभ्यासमा हुँदाखेरि कतिपय कुराहरू हामीले गर्न नसकेका कारण ऐन भनेको बनेपछि कार्यान्वयन हुनुपर्छ, प्रश्न आउनु स्वाभाविक थियो। तर हामीले केही काम त सुरु गरिसकेका थियौँ अनि त्यसमा चाहिँ हामीले 83सम्म यो ऐनलाई कार्यान्वयन गर्नका लागि ढाँचा तयार गरेको थियौँ। त्यो गर्दा पहिलो काम चाहिँ के गर्ने त भन्दा पहिलो काम चाहिँ जुन जुन पालिकाले निःशुल्क शिक्षा दिइरहेको छ ती पालिकालाई हाइलाइट गर्ने भन्नु भन्यो हामीले। दोस्रो के भन्यो भन्दा पालिकाहरूलाई चाहिँ हामी निःशुल्क गर्छौँ भनेर चाहिँ निःशुल्क घोषणा गर्ने गरी जानुपर्छ भन्ने त्यसको तयारी गऱ्यौँ। तेस्रो चाहिँ सङ्घले के गर्ने त, अब पालिकालाई त भन्यौँ, पालिकालाई चाहिँ हामी बाध्य पार्ने होइन, किन भन्दा एकल अधिकार भएको र पालिका बाध्यकारी हुने नै भयो। तर सङ्घले के गर्ने त भन्दा सङ्घ अन्तर्गत अहिले पनि थुप्रै निकायहरू छन्, ती निकायहरूले निःशुल्क गर्ने काममा लाग्नुपर्छ भनेर त्यो चाहिँ राष्ट्रिय परीक्षा बोर्डबाट सुरु गरौँ भन्ने लाग्यो। किन भन्दा हाम्रो नियमावलीले, ऐनले चाहिँ स्पष्ट भनेको छैन। हाम्रो शिक्षा नियमावलीले के भन्छ भने अनिवार्य निःशुल्क शिक्षा ऐनको शिक्षा नियमावली हामीले 77मा बनाएका छौँ। त्यो नियमावलीले के भन्छ भन्दा परीक्षामा पनि पैसा लिन पाइँदैन भन्छ, होइन? त्यो भनेका कारण मैले के गरेँ भन्दा राष्ट्रिय परीक्षा बोर्ड जहाँबाट हामी अहिले पनि एससी र 12को परीक्षा गर्छौँ, त्यो सङ्घ अन्तर्गतै हुन्छ भनेपछि त्यहाँबाटै सुरु गरौँ भनेर मैले राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक सामान्य प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बस्छ। त्यो बैठकमा एउटा मात्रै बुँदा हामीले के लग्यौँ भने अनिवार्य निःशुल्क शिक्षाका लागि शिक्षा मन्त्रालयले कार्ययोजना बनाएको छ। त्यो कार्ययोजनालाई हामी पूर्ण रूपमा कार्यान्वयन गर्छौँ। त्यो कार्यान्वयन मात्रै होइन कि हामी सुरुवात कहाँबाट गर्छौँ भन्दा आज राष्ट्रिय परीक्षा बोर्डले खास गरी रजिस्ट्रेसन शुल्क मार्फत विद्यार्थीहरूसँग पैसा उठाउने गर्छ। अझ तपाईँ प्रमाणपत्र शुल्कमा हामी पुगेका थिएनौँ, रजिस्ट्रेसन शुल्क मात्रबाट पैसा उठाउँछ। त्यो पनि दुई पटक लिन्छ, एकपटक 9मा, अर्को पटक 11मा। 11मा अब रजिस्ट्रेसन शुल्क भर्नै नपर्ने बनाउने, 9मा रजिस्ट्रेसन शुल्क नलिने गर्ने भन्ने कुराको निर्णय त्यो बैठकबाट हामीले गऱ्यौँ। मलाई लाग्छ यो चाहिँ महत्त्वपूर्ण उपलब्धिको रूपमा सरकारले लिन सकेको भए राम्रो हुन्थ्यो भन्ने मलाई लागेको थियो।
तपाईँले जुन अघि भनेको निर्णय मन्त्री स्तरीय पनि भएको हो कि बोर्डबाट पनि निर्णय भएर अर्थमा?
बोर्डबाट भयो, बोर्डले मन्त्रालयलाई पठायो, मन्त्रालयले अर्थ मन्त्रालयलाई स्वीकृतिको लागि पठायो।
हजुर हजुर।
त्यसपछि हामीले यो प्रस्तावलाई मन्त्रालय स्तरीय, मन्त्री स्तरीय जुन चाहिँ तपाईँ एमड्याक भन्छ नि, मिनिस्टर मन्त्री स्तरीय बैठक, त्यसमा हामीले त्यसलाई पास गऱ्यौँ। त्यो पास गरेर योजना आयोग मार्फत हामीले चाहिँ प्रधानमन्त्री स्तरीय बैठकबाट पनि यसलाई पास गऱ्यौँ।
तपाईँ त मन्त्री रहिरहँदा त्यो अर्थबाट स्वीकृत भइसकेका थिएन,
अर्थबाट स्वीकृत भइसकेका थिएन। अर्थले चाहिँ कस्तो भन्दा गर्छौँ चाहिँ भनिरहेको थियो, हामीले पेस गरिरहेको थियौँ, तर यो बजेट आउँदा यसलाई सम्बोधन गर्छौँ भन्नुभएको थियो उहाँले।
बजेटमा त आएन भनेपछि यो कार्यान्वयन भएन भनेर बुझ्नु पर्यो।
यो कार्यान्वयन भएन, यो कार्यान्वयन भएन, यो कार्यान्वयन भएन। किन भएन भन्दा अनिवार्य निःशुल्क जुन ऐन छ त्यो ऐनको बारेमा अहिले तपाईँले बजेट हेर्नुभयो, नीति कार्यक्रम हेर्नुभयो भने त्यहाँ यो शब्द पनि उल्लेख भएको छैन। त्यहाँ सर्वसुलभ शिक्षा भनिएको छ, तर अनिवार्य निःशुल्क शिक्षा भन्ने कुरा जुन हामीले चाहिँ त्यो कुनै मन्त्रीको भनाइ होइन, त्यो कुनै प्रधानमन्त्रीको भनाइ होइन, त्यो अभियान पनि होइन। त्यो त वास्तवमा हामीसँग ऐन छ, संसदले बनाएको ऐन छ। त्यो ऐनको कार्यान्वयन गर्ने दायित्व सरकारको हो। सक्दैन भने सरकारले विकल्प के हो भनेर ल्याउनु पर्यो। तर हामीले त्यो भएको ऐनको कार्यान्वयन गर्दैनौँ भने ऐन बनाउने किन त? अब
किन रहेछ त्यो? त्यहाँ तपाईँ त्यो 9 महिना बस्दा के देख्नुभयो? त्यो ऐन कार्यान्वयन गर्नको लागि यति धेरै सरकार पछाडि हट्नुको कारण चाहिँ के देख्नुभयो?
मैले दुईटा देखेँ। एउटा शिक्षाको जिम्मा सरकारले लिनुपर्छ भन्ने कुराप्रति सरकारको जुन खालको जवाफदेहिता हुन्थ्यो त्यो जवाफदेहिता मैले देखिनँ। अहिले पनि सरकारमा बस्नेहरूलाई तपाईँ पालिकाले जति हामीले जस्तो धेरै पालिकाहरूसँग छलफल गऱ्यौँ, 59 पालिकाले हामीले चाहिँ निःशुल्क गरिरहेछौँ भनेको विवरण हामीसँग छ, होइन? भनेपछि अरू पालिकाले पनि हामीले सक्छौँ भन्ने पालिकाहरू पनि थिए। त्यसका लागि हामीलाई सङ्घ र प्रदेशको सहयोग चाहिन्छ भन्ने थियो। त्यही भएर मैले के गरेँ भन्दा त्यसको केही हामीले योजना बनाउँदा के गर्यौँ भने पहिलो कुरा त पालिकासँग शिक्षा योजना हुनु पर्यो भन्यौँ हामीले। शिक्षा योजना हुनु पर्यो किन भन्यौँ भने शिक्षामा गर्नुपर्ने के के हुन् त, सुधार के हुन्, विद्यालय शिक्षाका लागि शिक्षाभन्दा सबै शिक्षामा पालिका प्रवेश गर्नु परेन, मूलत इसिडीदेखि माध्यमिक तहसम्मको शिक्षाको जिम्मा पालिका लिनुपर्छ भन्ने कुरा त अझ तपाईँ इसिडी भन्दा पनि 1 देखि 12को जिम्मा पालिका भन्ने कुरा त एकल अधिकारभित्र राख्यो। तर पालिकाले हामीसँग सामर्थ्य छैन भनिरहँदाखेरि त्यो सामर्थ्य निर्माण गर्ने दायित्व कसको हो? सङ्घको। त्यसलाई अलिकति सहज बनाउने दायित्व कसको हो भन्दा प्रदेशको हो। त्यसको लागि के बनाएको छ? विषयगत समिति बनाएको छ। विषयगत समिति तपाईँ जस्तो एउटा प्रधानमन्त्रीको अध्यक्षतामा परिषद छ, होइन? अर्को भनेको मन्त्रालयभित्र काम गर्नको लागि मन्त्रीको अध्यक्षतामा विषयगत समिति छ। त्यो परिषदले ओभरअल हाम्रो समस्या के हो, सङ्घीयतालाई कार्यान्वयन गर्नका लागि सबै विषयहरूमा हामीले सङ्घीय संरचनामा काम गर्नका लागि समस्याहरू के हुन् भन्ने कुरा त्यसले गर्छ, परिषदले गर्छ भने तपाईँ मन्त्री स्तरीय जुन समिति छ त्यो समितिले के गर्छ भन्दा आफ्नो विषयगत सवालमा हाम्रो सङ्घीयतामा गइसकेपछि तीन तहले कसरी काम गर्ने भन्ने कुरामा छलफल गर्छ। मैले त 4 पटक त त्यसको बैठक राखेँ 9 महिनामा, कम्तीमा एक पटक भनेको छ त्यसले, मैले 4 पटक राखेँ। चारै पटक हामी विद्यालय शिक्षामा मात्रै केन्द्रित भयौँ, जबकि त्यो विद्यालय शिक्षाको लागि मात्रै होइन, उच्च शिक्षाको लागि पनि हो, होइन, अरू तपाईँ उच्च शिक्षा सँगसँगै अरू शिक्षासँग सम्बन्धित अरू विषयहरूको लागि पनि हो। तर हामी मूल रूपमा यही अनिवार्य निःशुल्क गर्नका लागि हामीले सबै विद्यार्थीहरूलाई कसरी शिक्षामा ल्याउने र अनिवार्य भनेको तपाईँ अनिवार्यमा म किन बढी केन्द्रित भएँ भने हामीले 2085 सम्म पढ्न पाएन कोही नागरिकले भने दण्डित गर्ने व्यवस्था गरेका छौँ। त्यो पनि कसलाई भन्दा नागरिकलाई। उसले चाहिँ सरकारी क्षेत्रमा प्रवेशै गर्न नपाउने सम्मको कुरा गरेका छौँ। पढ्न पाएन भने आधारभूत तहको शिक्षा यदि उसको छोराछोरीलाई दिएन होइन भने अभिभावकलाई कारवाही गर्ने भनेका छौँ। अनि सरकारले चाहिँ त्यसको लागि के कार्ययोजना बनाउने त भन्दा हामीले के गर्यौँ भन्दा अनिवार्यको छुट्टै कार्ययोजना बनायौँ, निःशुल्कको छुट्टै बनायौँ। निःशुल्कको लागि तपाईँ के गर्नु पर्यो भन्दा कोष हुनुपर्छ भनेर भन्यौँ। तिनै तहको साझेदारीमा एउटा कोष बनाऊ, त्यो कोष चाहिँ पालिकाले सञ्चालन गर्ने भन्ने कुरा गऱ्यौँ। अनि अनिवार्यको लागि के गर्ने भन्दा अघि मैले भने जस्तो शिक्षा योजना हुनु पर्यो। एक वर्षमा पालिकाले के गर्ने, 2 वर्षमा अभियानहरू कसरी सञ्चालन गर्ने, विद्यालयबाट बाहिर रहेका आज पनि तपाईँ 4 लाख विद्यार्थीहरू छन्, तिनीहरूलाई विद्यालय शिक्षाभित्र ल्याउन सकिन्न भने हामीले अरू भनेका छौँ नि त, जस्तो घुम्ती विद्यालयको कुरा गरेका छौँ हामीले होइन, त्यसै गरी हामीले खुल्ला विश्वविद्यालयको कुरा गरेका छौँ। त्यो विभिन्न प्रावधानहरू जुन छ त्यसमा कसरी उनीहरूलाई चाहिँ समावेश गरेर जाने भन्ने बारेमा पनि त योजना बनाउन जरुरी छ। त्यहाँ लेखेर मात्रै भएन, कार्यान्वयन गर्ने तह भनेको त तपाईँ सरकार हो, सरकारको 3टा तहले यो सबै काम गर्नुपर्छ भनेर त्यो खालको कार्ययोजना बनाइयो। तर मैले के देख्दिनँ भन्दा अघि तपाईँले भन्नुभयो नसकेको किन भने यो कार्ययोजना अनुसार काम गर्नका लागि शिक्षा मन्त्रालयले पनि तपाईँ हिजो कार्ययोजनै बनाएन, ऐन छ भन्यो, नियमावली बनायो, त्यसको लागि केही कामहरू सुरु त गर्यो, तर त्यसमा जुन खालको समन्वय र सहकार्य हुनुपर्थ्यो तिनवटा तहबिच त्यो भएन। अर्को कुरा भनेको आज पनि हामीले बजेट लगानीको कुरा गऱ्यौँ भने लगानी यो सबै गर्न कति चाहिन्छ भन्दा कम्तीमा हामीसँग 20% हुनुपर्छ। हामीले निकालेकोले पनि त्यही भन्छ। जस्तो अहिले हामीले जति बजेट छ नि त्यसमा ठ्याक्कै डबल भयो भने हामी निःशुल्क गर्न सक्छौँ भन्ने कुरा हामीले निकालेको खाकाले पनि देखाएको छ, सकिन्छ। 11% को लागि पनि सरकार तयार भएन। मैले के भनेको थिएँ भन्दा कम्तीमा 11% भयो भने हामी यो परीक्षा बोर्ड लगायतको केही कामहरूमा चाहिँ अहिले लिइरहेको शुल्क हामी तिर्न नपर्ने गरी जान सक्थ्यौँ 11% हुँदा होइन। त्यो 11%लाई पनि हामी तयार भएनौँ। भनेपछि हामीले शिक्षामा लगानी गर्नु भनेको खेर जानु हो भन्ने हिसाबले बुझिरहेछ, यो गलत हो। शिक्षामा लगानी गर्नु भनेको एउटा तपाईँले नागरिक तयार गर्नु हो, देशप्रति माया गर्ने नागरिक बनाउने हो भने त लगानी गर्नु पर्यो नि त। आज हामी लगानी गर्दैनौँ अनि देशमै बस भन्नुको अर्थ के छ? हिजोसम्म के थियो भन्दा शिक्षामा के अभिभावकले लगानी गर्ने हो कि समुदायले गर्ने हो? एउटा चाहिँ मलाई के लाग्छ भन्दा हामीले चाहिँ मौलिक हकलाई कार्यान्वयन गर्ने विषयमा अहिले शिक्षा पनि मौलिक हकको रूपमा हामीले राख्यौँ। मौलिक हकलाई कार्यान्वयन गर्ने सवालमा सरकारले जुन खालको एउटा आफूलाई गम्भीर ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने जुन चिन्तन हामी कहाँ विकास हुनुपर्थ्यो त्यो अझै भइसकेको छैन, पहिलो कुरा। दोस्रो कुरा हामी चाहिँ सरकार भन्ने चाहिँ विकासको लागि हो भन्ने मात्रै बुझ्यौँ कि, अनि त्यो विकास पनि के हो? विकासको पक्ष एउटा पक्ष त शिक्षा पनि हो नि, होइन र? शिक्षा मौलिक हक पनि हो, विकासको एउटा सूचक पनि हो। अझ तपाईँ समाजको विकासको कुरा गर्नुहुन्छ भने त शिक्षा त्यसको एउटा महत्त्वपूर्ण सूचक होला। भनेपछि विकासको सूचकको हिसाबले हामीले शिक्षालाई हेर्न सकेनौँ कि हामीले केलाई हेऱ्यौँ विकासको सूचक भन्दा चाहिँ हामीले भौतिक विकास मात्रै विकासको सूचक हो भनेर भन्यौँ। त्यो भौतिक विकासका लागि यो सामाजिक विकास र मानवीय विकास चाहिँ सँगसँगै जानुपर्छ। र तपाईँले आज पनि ठुल्ठुला भवन निर्माण गर्नु पर्यो भने हामीले हामीसँगै जब इन्जिनियर पाउँदैनौँ भने कन्सल्ट्यान्ट हायर गर्नुपर्ने आज अवस्था छ। नेपालमै कन्सल्ट्यान्टहरू तयार गर्न हामीले सकेका छैनौँ। त्यो गर्न नसक्नुको कारण के हो त भन्दा हामीले एजुकेसनलाई कम प्रायोरिटी दिनु पनि त हो नि, होइन र? एजुकेसनलाई कम प्रायोरिटी भन्नुको मतलब के भन्दा विद्यालय शिक्षा भनेको तपाईँ के होइन भने त्यसले तुरुन्तै व्यक्तिलाई प्राविधिक बनाउने अथवा व्यक्तिलाई तपाईँले सबै खालको सर्वज्ञान एकैचोटि दिँदैन। तर विद्यालय शिक्षादेखि नै तपाईँले के गर्नु पर्यो, यो सिपसँग सम्बन्धित छ, यो उद्यमशीलतासँग जोडिएको विषय हो। शिक्षा भनेको उद्यमशीलता हो, शिक्षा भनेको सिप हो, शिक्षा भनेको सिकाइ मात्रै होइन, ज्ञान मात्रै होइन भन्ने कुरामा अझै हामी पुगेनौँ। जब उद्यमशील शिक्षाको अवधारणा ल्याउँछौँ भने त त्यहाँ लगानी गर्न तयार हुनु पर्यो नि त। त्यो लगानी विद्यालय शिक्षादेखि नै हुनु पर्यो। अझ मैले भन्ने त तपाईँ त्यो लगानी तपाईँले प्रारम्भिक शिक्षादेखि नै हुनु पर्यो। प्रारम्भिक ज्ञानदेखि नै हामीले चाहिँ एउटा विद्यार्थीले पढ्नु भनेको ज्ञान आर्जन गर्ने र मैले जागिर खाने विषय मात्रै होइन, म एउटा सक्षम नागरिक बन्नु पनि हो, म एउटा सक्षम मानव बन्नु पनि हो र मानव संसाधनको महत्त्वपूर्ण पक्षको रूपमा एजुकेसन हो भन्ने कुरा त उसले बुझ्नु पर्ला नि त। हो, त्यो कुराप्रति चाहिँ त्यति धेरै संवेदनशील भएको मैले देखिनँ।
त्यो राजनीति पनि छैन त्यो हिसाबले गएको। राजनीतिले पनि शिक्षाभन्दा अरू विषयलाई अलिक बढी महत्त्व दिने अहिले चाहिँ सुरु भएको छ। फेरि म के भन्दिनँ भने अहिले मैले सबै नेताहरूको होइन मुखबाट सुन्ने धेरै विचारहरू शिक्षासँगै जोडिएको पाइरहेको छु, यसमा म खुसी छु। तर लगानी गर्ने कुरामा शिक्षामा सकिँदैन, कहाँ सकिन्छ भन्ने जुन एउटा मानसिकता छ त्यो मानसिकता पनि बदलिनु पर्छ।
विद्यार्थीहरूबाट चाहिँ शुल्क अझै पनि लिइरहनु भने त यो त कानुन र संविधानभन्दा विपरीतको काम भयो, त्यो भने त गैर कानुनी नै होला।
हामीले एउटा त कानुन बनाउने बेलामा धेरै कुरा सोचेर बनाइरहेको छैनौँ। हाम्रो के हो त, हामी कहाँ छौँ, हाम्रो धरातली यथार्थता के हो होइन, अनि हाम्रो चाहिँ तिनैवटै तहको हो सामर्थ्यता के हो, प्रदेश सरकारको सामर्थ्य कति छ, स्थानीय सरकारको सामर्थ्य, स्थानीय तहको सामर्थ्य कति छ, अनि सङ्घको सरकारको सामर्थ्य कति हो। जस्तो हाम्रो आम्दानीका स्रोतहरू के हुन्, ती स्रोतहरूले भोलि चाहिँ हामीले जिम्मा लिनुपर्ने मौलिक हकको कार्यान्वयन गर्नका लागि हाम्रा जिम्मेवारीहरू के हुन्। संविधान बनाउँदा मौलिक हकलाई कार्यान्वयन गर्ने कुरामा बढी हामी चिन्तित भयौँ। त्यसको लागि स्रोत साधन कहाँबाट जुटाउने, सरकारको सामर्थ्यता कति हुन्छ भन्ने कुरामा चाहिँ हाम्रो अलि बढी सरकारको पक्षबाट सोच्ने कुरा त्यहाँ नरहने। अनि जब सरकारमा पुग्छ नि, अनि सरकारमा पुगेपछि फेरि नागरिकको मौलिक हकको कार्यान्वयन गर्ने दायित्व लिएको एउटा चाहिँ एजेन्सी हो नि सरकार त, होइन। त्यो गरिरहँदा हामीले यहाँबाट प्रारम्भ गऱ्यौँ भन्ने कुरा चाहिँ गरेर यति समयभित्र हामी यो सक्छौँ भन्न त सक्नु पऱ्यो नि त, परेन? जस्तो मैले 83 किन भने, मैले सक्न त त्यति बेलै पर्थ्यो होला नि त, तर मैले 83 किन भने भन्दा सबै काम गर्दा हामीले ल अर्थ मन्त्रालय तयार हुँदा, अर्थ मन्त्रालय त म भन्दिनँ, नेपाल सरकार तयार हुँदा, एउटा मन्त्रालयको कुरा होइन यो, नेपाल सरकार तयार हुँदा, किनकि प्रधानमन्त्रीको लिडरसिपमा धेरै निर्णयहरू हुन्छ नि शिक्षाका बारेमा, होइन। भनेपछि सिङ्गो नेपाल सरकार तयार हुँदा सकिन्छ एउटा कुरा। दोस्रो कुरा प्रदेश र सङ्घले साझेदारी गर्दा धेरै कुरा गर्न सकिन्छ। तेस्रो कुरा सङ्घ स्थानीय र प्रदेश मिल्दा धेरै काम गर्न सकिन्छ। तर यो अभ्यास चाहिँ हामी कहाँ भएन। हामी कहाँ के भयो भन्दा एउटा समय विद्यालय शिक्षा त एकल अधिकार हो, स्थानीयले गर्नु पर्यो भन्ने भाष्य तयार गऱ्यौँ हामीले। स्थानीयले के भने हामीसँग सामर्थ्य छैन, अनि स्थानीयको सामर्थ्य वृद्धि गर्ने आधार के हुन् भन्ने बारेमा पनि छलफल गरेनौँ। अनि मैले के गरेँ भन्दा सम्भव छ भन्ने कुरा मैले व्याख्या गरेँ। मैले त्यो सरकारमा बसेर मात्रै म आज पनि भन्छु, तपाईँ दुईवटा कुरा गर्न सक्दा सम्भव छ। किन छ भने एउटा विद्यालय शिक्षा योजना हुनु पर्यो। शिक्षा योजना स्थानीय तहसँग हुनु भनेको सिङ्गो इसिडीदेखि 12सम्मको शिक्षा योजना स्थानीय तहसँग हुनु पर्यो। हामीले 200वटा पालिकाहरूले त स्थानीय तहले योजना बनाउन सुरु गरिसकेको थियो त। हामीले भन्यौँ कि तपाईँले 83सम्म चाहिँ सबैले 753ले नै बनाउनुपर्छ भनेर भनेको थियो हामीले। 200सँग छ। त्यो कसरी छ भन्दा डेभलपमेन्ट पार्टनरहरूले हामीले स्थानीय तहमा काम गर्ने त हामीसँग प्लानिङ छ नि, त्यो प्लानिङ अन्तर्गत त्यो बनाउनु भयो, होइन। उहाँले के भन्नुहुन्छ भन्दा निःशुल्क गर्न सक्ने हामी गर्छौँ, तर त्यसको लागि हामीलाई प्रदेशबाट पनि सङ्घबाट पनि सपोर्ट चाहिन्छ भन्नुभएको छ। भनेपछि प्रदेशले कहाँ गर्ने त अब? त्यही भएर यो पटकको विधेयकमा हामीले के भन्यौँ भन्दा जस्तो इसिडीमा तिनै तहको साझेदारी भनौँ, त्यसपछि तपाईँ आधारभूतमा 1देखि 8लाई तपाईँ प्रदेश र स्थानीय भनौँ, अनि 12मा चाहिँ सङ्घ र प्रदेश भनौँ। लगानी कसले गर्ने भन्ने कुरामा त्यसरी छुट्याइदिउँ न, किन भन्दा राज्यको दायित्व भनेर जुन कुरा हाम्रो संविधानमा भनेको छ, यो विधेयकमा पनि हामीले राज्यको दायित्व भनेर तिनै तहको जिम्मेवारीको कुरा गरेका छौँ। त्यसमा के भन्यो भन्दा शिक्षकहरूको जिम्मा अलिक बढी प्रदेशमा दिउँ, होइन। शिक्षकहरूको जिम्मा भनेर त स्थानीयले आफ्नो एकल अधिकार भनेर कतिपय कुरा आफैले मात्र लिन खोज्ने हुन्छ, तर केही कुराहरू जस्तो किताबखाना प्रदेशलाई दिउँ। बिस्तारै जिम्मेवारीहरू बाँडफाँड गर्दै जाउँ, जहाँ चाहिँ तपाईँ शासनको हिसाबले मात्रै नसोचौँ, यसलाई सुशासनको आँखाबाट हेरौँ। त्यसो हुँदा के हुँदा व्यवस्थितपन हुनु भनेको पनि सुशासनको एउटा पक्ष होला, होइन। त्यो पार्टबाट हेरौँ भनेर त हामीले छलफल गऱ्यौँ नि त। त्यो गरिरहँदा पनि अझै पनि हामी स्पष्ट रूपले कसरी जाने भन्ने कुरामा छैनौँ। र मलाई के लाग्छ भन्दा अहिलेको नीति कार्यक्रममा अनिवार्य निःशुल्क शिक्षा ऐनको बारेमा चाहिँ यो नीति कार्यक्रम बोलेकै छैन, बोलेको छैन। र यसले खास गरी अनिवार्य निःशुल्क शिक्षा भन्दा पनि सर्वसुलभ शिक्षाको कुरा गर्छ। मलाई के लाग्छ भन्दा सर्वसुलभ शिक्षा उच्च शिक्षामा हो, निःशुल्क भनेको 12सम्म हो आजको संविधानले भन्ने। र हामीले साँच्चीकै समाजवाद उन्मुख शिक्षा भन्छौँ भने, समाजवाद उन्मुख शिक्षा भन्छौँ र समाजवाद उन्मुख राज्य भन्छौँ भने शिक्षा र स्वास्थ्यमा चाहिँ राज्यले लगानी गर्न तयार हुनुपर्छ, राज्यको एउटा अङ्ग सरकार तयार हुनुपर्छ। त्यो सरकार तिनै तहको सरकार शिक्षामा कति लगानी गर्ने भन्ने कुरामा स्पष्ट नहुन्जेलसम्म यो समस्या रहन्छ। र हामीले कस्तो खालको एउटा मान्यता बनायौँ भने शिक्षामा तपाईँ यो निजी भन्ने प्रावधान ल्यायौँ नि, हो, एउटा समय हामीले नै दियौँ, कम्पनी ऐन मार्फत गयौँ, त्यो नै मलाई गलत हो भन्ने लाग्छ। किन लाग्छ भने तपाईँ शिक्षा भन्ने कुरा तपाईँले सेवा प्रदायक संस्था हो नि त। सेवा प्रदायक संस्थाहरूलाई रेगुलेट गरिएन भने त्यो त भोलि नाफामुखी हुन्छ, नाफामुखी हुन्छ। गैर नाफामूलक शिक्षा बनाउने कुरा हामीले हिजोदेखि नै सोचेनौँ। हामीले शिक्षा र उद्योग, शिक्षालाई उद्योगको रूपमा लैजान सकिन्छ भनेर सोच्यौँ, तर शिक्षा भनेको उद्योग हुँदै होइन, शिक्षा त सर्भिस हो, सर्भिस हो नि त। शिक्षा र स्वास्थ्य तपाईँ सेवा हो, त्यो सेवा हो र सेवा भनेको जहिले पनि के हुनु पर्यो भन्दा अरूप्रति उत्तरदायी भएर दिनु पर्यो। जसले सेवा लिन्छ त्यो प्रति उत्तरदायी हुने हो सेवा, होइन? भनेपछि त्यो सेवा प्रदायक संस्थाको रूपमा चाहिँ हामीले इन्स्टिट्युसनहरूलाई जसरी विकास गर्नु पर्थ्यो त्यो कुरामा हाम्रो अगाडि रहेन। तर त्यो अब भन्न पाइएन नि त। किन पाइएन भने त्यो त एउटा स्टेप त पार भइसक्यो। हामीले संविधान बनायौँ, संविधानमा हामीले स्पष्ट रूपमा के भन्यौँ, शिक्षा चाहिँ सेवा हो।
भनेपछि निजी राखेर निःशुल्क र अनिवार्यमा यो पनि जोड फरक हो भनेर।
होइन। यसमा अब निजीको एउटा अवधारणा मैले के सुने भने म मन्त्री हुँदाखेरि उहाँहरूले अलिक बढी यो सम्भवै छैन भन्नुहुन्छ। मसँग पनि कुराकानी भयो, निःशुल्क त सम्भव छैन, सरकारले पनि त शुल्क तिरेको छ। उहाँहरूको भनाइ सरकारले पनि त शुल्क तिरेको छ। मैले के भन्छु, सरकारले शुल्क तिरेको होइन, सरकारले त दायित्व बोध गरे हो, जिम्मेवारी बोध गरे हो। यो हाम्रो शिक्षालाई विद्यालय शिक्षाको जिम्मा सरकारले लिनुपर्छ भनेर लिएको हो, होइन? हिजो विद्यालय शिक्षाको जिम्मा अभिभावकले लिएको थियो। मैले के भन्दिनँ भन्दा निजी सञ्चालकहरूले विद्यालय शिक्षाको जिम्मा लिनुभयो होइन, उहाँले सिधै पढाउनु भएको थियो। त्यसो भए अभिभावकबाट फी लिएर पढाउनु भयो नि त। हिजो अभिभावकले जिम्मा ल्याएको थियो र आज पनि हामीले भन्ने संस्थागत विद्यालयहरूमा अभिभावकले नै जिम्मा ल्याएको छ। होला उहाँहरूले पूर्वाधार निर्माण गर्नका लागि ब्याङ्कबाट लोन लिनुभयो होला, तर ट्युसन फी त अभिभावकले तिरेको छ नि त, होइन र? अथवा एक्स्ट्रा जति पनि एक्स्ट्रा करिकुलरको कुरा गऱ्यो भने त्यो बापतको पनि अभिभावकले तिरेको छ नि। एउटा समयसम्म भर्ना फीसम्म तिरेको थियो, अहिले पनि कतिपय विद्यालयहरूले भर्ना फी भनेर पनि लिइरहेछ, एकैचोटि एनुअल फी भनेर पनि लिइरहेछ। भनेपछि अभिभावकको दायित्व माथि छ त्यहाँ। यता के हो भन्दा हामीले भनेको के भन्दा सरकारको दायित्व माथि गरौँ भने न हो। अभिभावकलाई बोझ नबोकाउँ शिक्षामा, सरकारले दायित्व बोध गरौँ र त्यो दायित्व सरकारले लिउँ भने न हो। त्यो भएर सरकारले दायित्व लिउँ भनिरहँदा त्यसमा नकारात्मक हुनुपर्ने म के पनि देख्दिनँ। सरकारले मलाई लाग्छ तपाईँ कतिपय हामीले यस्ता आयोजनाहरू बनाउँछौँ जुन कल्पना मात्रै गरेर बनाउँछौँ, त्यसको कुनै खाका हुँदैन, होइन? अब तपाईँले त्यो कल्पना गरेका आयोजनामा लगाउने भनिएको जुन बजेट छ नि, त्यो बजेटको आधा मात्रै शिक्षामा लगाउनु भने पनि सकिन्छ। मैले अघि नै भने तपाईँ 11% हुँदा हामीले चाहिँ परीक्षा बोर्डको केही कुराहरू हामी सहुलियत होइन निःशुल्कै गर्न सक्छौँ। बिस्तारै हामी प्रमाणपत्रमा पनि नलिन सक्ने हुन्छौँ, होइन? अब तपाईँ मैले अघि भने 20% पुर्याउने हो भने त हामीले जस्तो अहिले हामीले यो पटक 2 खर्ब 11 अर्ब भन्यौँ, अब यति नै पैसा 2 खर्ब मैले निकालेको खाकाले के भन्छ भन्दा 2 खर्ब थप हुने हो भने पुग्छ भन्छ। मैले एउटा चाहिँ के देखेन भन्दा शिक्षालाई हामी पहिला त एउटै प्याकेजभित्र हेरिरहेछौँ, हामीले छुट्याएको छैनौँ। विद्यालय शिक्षा र तपाईँ उच्च शिक्षालाई छुट्याएनौँ हामीले। पहिलो त छुट्याउनु पर्यो। विद्यालय शिक्षा पढ्न पाउने विद्यार्थीको हकलाई पहिला छुट्याउनु पर्यो। उच्च शिक्षा भनेको रोजाइको कुरा हो, उच्च शिक्षा भनेको रोजाइको कुरा हो, तर त्यो पनि पाउने कुरा अवसरको रूपमा दिनै पर्छ राज्यले, होइन? त्यसमा पनि राज्य पछाडि हट्न मिलेन। तर विद्यालय शिक्षा त माध्यमिक तहसम्मको शिक्षा दिनुपर्ने अनिवार्यता भयो नि त। एउटा आधारभूत तह त तपाईँले नदिने हो भने त्यो नागरिकलाई तपाईँले दण्डित गर्नुहुन्छ, भोलि पाउनुहुन्छ त, दिँदै नदिने अनि दण्डित गर्ने हामीलाई हक छ। पहिला त दिन्छौँ भन्ने कुराको सुनिश्चितता गर्नु पर्यो नि। तपाईँहरू निःशुल्क रूपमा पढ्न पाउनुहुन्छ 8 कक्षासम्म, तपाईँले अनिवार्य पढ्नुपर्छ। तपाईँसँग सामर्थ्य छैन भने राज्य सामर्थ्य तयार गर्छ भनेर भन्नुपर्ने होइन नागरिकलाई। अनि हामी नागरिकसँग एकदम निरीह भएर सरकारले सक्दैन भन्नु भनेको त त्यसपछि तपाईँलाई हक छ त। अब 1 देखि 8 सम्म नपढाउँदा तपाईँले 85 देखि कारवाही गर्छु भन्ने हक छ। पहिला त त्यो मुद्दा खारेज गर्नु पर्यो।
भनेपछि कानुन र ऐन नै संशोधन गर्नुपर्ने बाटोमा जानु पर्यो। त्यस भए
गर्न नसक्ने हो भने संशोधन गर्नु पर्यो। गर्न नसक्ने कुरा ऐन बनाएर राखिरहन पाइयो त अझ नागरिकलाई दण्डित गर्ने गरी कसुर र सजायको व्यवस्था गरेको छ।
लगानी पनि आफू नगर्ने।
त्यो भएर के हो भने मलाई लागेको के हो भन्दा म काम गर्दा मैले महसुस गरेको कुरा के हो भने हामीले ऐन बनाएको छौँ, त्यो ऐन बनाउँदा मौलिक हकको कार्यान्वयन गर्ने गरी बनाएको छौँ।
त्यसले नागरिकलाई राज्यप्रति एउटा विश्वास पनि थियो। कम्तीमा शिक्षा चाहिँ अब सरकारले माध्यमिक तहसम्मको शिक्षाको जिम्मा सरकारले लियो। त्यही भएर तपाईँ के भयो भन्दा आज पनि हिजोको जस्तो छैन नि। अहिले चाहिँ तपाईँ हामी सामुदायिक भन्छौँ, सार्वजनिक अझै भनेको छैनौँ। सामुदायिक विद्यालयहरूप्रतिको एउटा खालको प्रवेशको अवस्था त बढ्दै गएको छ त, वृद्धि हुँदै गएको छ त। त्यो किन भन्दा कम्तीमा त्यहाँ चाहिँ सर्वसुलभ हिसाबले पढ्न पाइन्छ, हामीले पैसै नतिरिकन पढ्न पाइन्छ, सरकारले कम्ती शिक्षामा लगानी गर्यो भन्ने एउटा त थियो नि त। आज पाठ्यपुस्तक पाउँदाखेरि विद्यार्थी खुसी छैन, खाजा पाउँदा खुसी छैन, थोरै पैसा छ त्यहाँ, तर पनि राज्यले यति भए पनि गरेको छ भन्ने त भएको छ नि। हामी लगानी पनि गरिरहेछौँ, तर लगानीको जिम्मा हामी यति जिम्मा ल्याएछौँ, यति गरेका छौँ, तपाईँहरूलाई अझै पनि गर्छौँ भनेर इच्छा शक्ति व्यक्त नगर्दा त सरकारले गरिरहेको कुराप्रति पनि अविश्वास सिर्जना गर्यो, होइन? अर्को कुरा भनेको शिक्षाको जिम्मा नलिनु भनेको अनुत्तरदायी हुनु पनि हो।
अघिकोमा फर्केँ म, जस्तो तपाईँले पनि निर्णय गराउनुभयो शुल्कहरू रजिस्ट्रेसन नलिने भनेर, तर यो अहिले लिइरहनु भनेको चाहिँ यो कानुन र संविधानको पनि उल्लङ्घन गर्नु हो, सरकारबाटै उल्लङ्घन गरेको भन्न मिल्छ कि मिल्दैन?
मैले चाहिँ के गरेँ भने कहाँबाट सुरु गर्ने भन्दा कम्तीमा एउटाबाट सुरु गरौँ भनेर गरे हो। तपाईँ नत्र त परीक्षामा पनि लिनु भएन, फर्म बापत पनि लिन पाइएन, प्रमाणपत्र लिँदा पनि लिन पाइएन। मेरो केही छलफल हुँदा मन्त्रालयमा छलफल हुँदा कर्मचारीहरूको चाहिँ एकदम मैले चाहिँ बिस्तारै हामी प्रमाणपत्रसम्म निःशुल्क गर्नुपर्छ भन्ने मेरो राय थियो। अब उहाँहरू चाहिँ प्रमाणपत्र त कम्तीमा केही न केही शुल्क तिरेर लिँदाखेरि विद्यार्थीहरूले राज्यसँगको सम्बन्ध त्यसले चाहिँ महसुस गर्छन् भन्ने उहाँहरूको राय थियो। अब लिएर होइन सरकारले, सरकारको त त्यो त उत्तरदायित्व हो। त्यो उत्तरदायित्व भनेको त के हो भन्दा तपाईँले सक्ने जति कुरा त नागरिकलाई दिनु नै पर्यो नि।
मैले अझै जोड्न खोजेँ, त्यो गैर कानुनी हो कि होइन त्यो लिनु भनेको भन्ने?
अब यस्तो हो, तपाईँले नागरिकले नगर्दा त्यो कुरालाई गैर कानुनी भन्नुहुन्छ भने सरकारले नगर्दा पनि त गैर कानुनी हो नि।
हजुर,
आज धेरै मुद्दा परेको छ नि त। जस्तो मान्नुहोस् पालिकाहरूले निजी स्रोतमा शिक्षकहरू राख्नुहुन्छ, त्यही भएर मैले शिक्षकहरूको त्यो दरबन्दी पुनरावलोकन गरेको थिएँ। त्यो दरबन्दी पुनरावलोकनले अहिले भइरहेकै दरबन्दीमा हामीले दरबन्दी मिलान गऱ्यौँ भने पुग्छ भन्ने रिपोर्ट आएको छ। मन्त्रालयले गर्ला त्यसमा काम, होइन? त्यो पनि मैले किन गरेको भने अनिवार्य निःशुल्क चाहिँ धेरैले के भन्नु भन्दा पालिकाहरूसँग बस्दाखेरि हामीले विषयगत समितिको बैठक राख्दा उहाँहरूको राय के थियो भने विद्यालयले शिक्षक पुगेन भन्छ पालिकालाई, होइन? अनि पालिकाले पनि करारमा शिक्षक राख्न सक्दैन, कतिपयले राख्नुभयो, राख्न सक्दैन, किन भन्दा शिक्षक त अहिले पनि सेवा आयोगबाटै, शिक्षक सेवा आयोगबाटै जाने भएको भएर सक्दैनौँ हामी। अनि विद्यालयले आफ्नो हिसाबले राख्नु पर्यो निजी स्रोतमा। त्यो राख्दाखेरि अनि हामीले चाहिँ विद्यार्थीसँग पैसा उठाउनुपर्छ, विद्यालयले उठाउँछ। अनि त्यो विद्यालयको हेड टिचर, होइन, हेड टिचरले चाहिँ मुद्दा खेपिरहेको अवस्था छ। अनिवार्य निःशुल्कलाई साँच्चैकै सरकारले जिम्मा नलिने हो भने त्यसको बढी अप्ठ्यारोमा चाहिँ को पर्यो भन्दा त्यहाँको चाहिँ प्रधान अध्यापकहरू पर्नुभयो भन्ने प्रश्न व्यापक आयो। प्रश्न मात्रै होइन, समस्याकै रूपमा आयो त्यो। र मैले के गरेँ भने त्यसो भए हामीले अगाडि अब 56,000 शिक्षक चाहिन्छ भन्ने एउटा आकलन गरेको थियो, त्यो त 76 सालको कुरा थियो। अब अहिलेको अवस्था के हो त? हामीसँग छ, त्यसमा हामी फेरि अन्त कहीँ खोज्नु हिँड्नु परेन, हाम्रो सिस्टमले नै कति चाहिन्छ भन्ने कुरा निकालेको छ भने चाहिँ एकपटक एउटा सानो कार्यदल बनाएर त्यसलाई अध्ययन गरौँ, हिजोको रिपोर्टलाई पनि हेरौँ, त्यसलाई पनि सन्दर्भ सामग्रीको रूपमा हेरौँ र आज हामीसँग भएको जुन EIMS system छ त्यहाँबाट पनि सबै तथ्याङ्क पाइहालिन्छ। अनि हाम्रो के अरे उसले राष्ट्रिय तथ्याङ्क कार्यालयको पनि छ, त्यो सबैलाई हेरेर हामी एउटा चाहिँ आजको अवस्था के हो भन्ने बारेमा अध्ययन गरौँ भनेर तपाईँ करिब करिब 4 महिना लगाएर हामीले अध्ययन गऱ्यौँ। त्यो अध्ययनले के भन्यो भन्दा सबै कुरा हेर्दाखेरि चाहिँ अहिले चाहिँ मूल रूपमा एक विद्यार्थीबाट के अरे 1:20 को रेसियो छ भन्ने कुरा आछ, 1:20 को रेसियो, तर सबैतिर एउटै छैन। र करिब करिब 500 विद्यालयहरू चाहिँ 500 विद्यालय एकजना विद्यार्थी भएको अवस्था पनि रहेछ, होइन? भनेपछि शिक्षक नपुग्ने अवस्था होइन, अहिले सुरु भएको छ। जस्तो त्यही रिपोर्ट पछाडि चाहिँ मैले 15 बुँदाको मैले चाहिँ परिपत्र गरेँ। यो दरबन्दीदेखि लिएर सबै कुरा समायोजनको कुरा सबै राखेर वैशाखको ठ्याक्कै अब नयाँ भर्ना सुरु भयो भन्ने बेलापछि चाहिँ त्यो काम हामीले गर्नुपर्छ भनेर मैले चाहिँ परिपत्र गरेँ। त्यो परिपत्रमा यो कुरा पनि राखेको थियो, एउटा चाहिँ विद्यालय म्यापिङ गर्ने कुरा, समायोजन गर्ने कुरा र त्यो अनुसारको दरबन्दी मिलान गर्ने कुरा।
दरबन्दी मिलानको लागि चाहिँ हाम्रो चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा तपाईँले पठाउनुपर्छ पालिकाको तर्फबाट भनेर भनेपछि पालिकाले त्यो तयारी गरेर अहिले धमाधम समायोजनको प्रक्रिया पनि अगाडि बढाएको छ, त्यो राम्रो भएको छ होइन। भनेपछि मैले भन्न खोजेको के हो भन्दा अनिवार्य निःशुल्क भनेको मात्रै शुल्कसँग जोडिएको कुरा मात्रै होइन। यसले के गर्छ भन्दा एउटा विद्यालय सामुदायिक विद्यालयहरूको तपाईँ स्तर उन्नति गर्छ। हामीले हिजो विस्तार गरेका छौँ नि, जहाँ जहाँ आवश्यकता देख्यौँ विद्यालय खोल्यौँ, त्यति बेला त्यो सान्दर्भिकता पनि थियो। तर आज के भयो, बसाइँ सराईको ट्रेन परिवर्तन भएको छ। त्यो ट्रेनले गर्दा हिजो खोलेका विद्यालयहरू आज नचाहिने अवस्थामा पनि छन्। विद्यालय चाहिँदैन भने त्यहाँ भएको शिक्षकहरूलाई अर्को ठाउँमा हामीले मिलान गर्नुपर्ने अवस्था हुन्छ। भनेपछि शिक्षक र विद्यार्थीको अनुपात नमिलेको अवस्थामा पनि विद्यालयहरू टिके, एकजना शिक्षक हुँदा पनि बसिरहेको अवस्था छ, एकजना विद्यार्थी हुँदा पनि विद्यालय रहिरहेको अवस्था छ। त्यसले पनि अव्यवस्थापन छ भन्ने कुरा चाहिँ व्यापक रूपमा उठिरहेछ, त्यसलाई मिलाउनु पर्ने भयो। भनेपछि सामुदायिक विद्यालयहरूको व्यवस्थापनको पक्ष पनि अनिवार्य निःशुल्कसँग जोडिन्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ मैले उठाउन खोजेको कुरा के हो भन्दा शिक्षाको जिम्मा राज्यले लिन्छ, शिक्षाको जिम्मा सरकारले लिन्छ भनेर तपाईँ समाजमा विपन्नताभित्र रहेका सीमान्तकृत समुदायहरूदेखि लिएर इभन मध्यम वर्गसम्म पनि आज शिक्षाका लागि जुन दुःख अभिभावकले गरिरहनु भएको छ त्यसबाट कम्तीमा पनि राज्यले यति जिम्मा लियो है भन्ने कुराको साथ राज्य हो भन्ने कुरा त हामीले पुर्याउनु पर्ला नि। त्यसले के गर्छ भन्दा सरकार र नागरिक बिचको सम्बन्धलाई सुमधुर बनाउँछ, सरकार र के अरे नागरिक र राज्य बिचको सम्बन्धलाई सुमधुर बनाउँछ, दोस्रो कुरा। तेस्रो कुरा भनेको के हो भन्दा मौलिक हक हो, शिक्षा मौलिक हक हो। मौलिक हकको कार्यान्वयन गर्ने दायित्व त राज्यकै हो त। अनि राज्यको अङ्ग भनेको तिनवटा अङ्ग, व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका। कार्यान्वयन गर्ने दायित्व कसको हो? मौलिक हकको कार्यान्वयन कसले गर्ने हो भन्दा ऐनमा टेकेर सरकारले गर्ने हो। भनेपछि सरकारले जबसम्म जवाफदेहिता लिँदैन त्यति बेलासम्म मौलिक हक कार्यान्वयन हुँदैन भन्ने कुराको उदाहरण चाहिँ तपाईँ अनिवार्य निःशुल्क शिक्षा ऐनप्रतिको जुन उदासीनता मैले देखिरहेको छु त्यो एउटा उदाहरण।
प्रहरले भन्नुहुन्छ कि हामीलाई आउने तलब मात्र हो, अनि स्कुलमा त दैनिक देखि वार्षिक अतिरिक्तका चाहिँ गतिविधिहरू गर्नुपर्छ, त्यसको खर्च चाहिँ कसरी हामीले गराउने र अनि हामीसँग अर्को आय स्रोत छैन, हामीले चाहिँ विद्यार्थीबाट शुल्क लिनुको विकल्पै छैन भन्नुहुन्छ।
यस्तो 30,000 रुपियाँ जान्छ होइन।
हजुर,
अब यसमा चाहिँ के हो भने मैले एउटा त्यही अघि भनेको थिएँ, एउटा योजना भने अर्को कोषको कुरा छ। हामीले पालिकासँग कोष हुनुपर्छ भन्ने कुरा त यो ऐनले गरेको छ नि त, तर त्यो कोषको बारेमा हामीले कहिले चर्चा गरेनौँ, कोष कसरी निर्माण गर्ने भन्ने बारेमा पनि छलफल गरेनौँ। योजनाको बारेमा अलिअलि डेभलपमेन्ट पार्टनरहरूले ल योजना यसरी बनाऊ भन्ने हिसाबले जहाँ जहाँ डेभलपमेन्ट पार्टनरहरू एक्टिभ भए त्यहाँ बनाइयो होइन, तर कोषको बारेमा त हामीले कुनै चर्चा गरेनौँ। तपाईँ आज पनि हामीले पालिकासँग कोष निर्माण गऱ्यौँ भने पालिकाले एक्लै सक्दैन। त्यहाँ विद्यालय शिक्षामा सङ्घले कति लगानी गर्ने, अहिले त हामीले ओभरअल शिक्षामा लगानी गरिरहेछौँ, विद्यालय शिक्षामा सङ्घको दायित्व कति हो त्यो त तपाईँले जस्तो अन्तर सम्बन्ध ऐनमा हेर्नु हो भने त्यहाँ तोकेकै छ त। सङ्घीयतालाई कार्यान्वयन गर्नका लागि तिनै तहको भूमिका अनिवार्य हुन्छ र सङ्घले अनुदान दिनुपर्छ। हामी समानीकरण अनुदान भनेर दिन्छौँ नि, त्यो समानीकरण अनुदान दिँदा शिक्षामा कति दिने त सङ्घले? अहिले हामीले आइटम वाइज पठाइरहेछौँ, पुस्तकलाई यति, सेनिटरी प्याडलाई यति, खाजालाई यति भनेर पठाएछौँ। तर अघि भने जस्तो गुणस्तरीय सुधारको लागि कति हो त अनुदान दिने? गुणस्तरीय सुधारको लागि पनि अनुदान दिने गरी यो पटक मैले चाहिँ कोष बनाउने भनेर भनेको थिएँ।
त्यो कहाँ पुग्यो त्यो?
5 अरब कोष, त्यो आएन, त्यो नीतिमा आएन, कार्यक्रममा पनि आएन, बजेटमा पनि आएन, त्यो पनि उल्ट्यो।
भनेपछि त्यो पनि उल्टियो,
मैले के भनेको थिएँ, 5 अरबको कोष बनाउने र त्यसमा सङ्घले अहिले 2 अरबको कोषबाट सुरु गर्ने भनेर भनेको थियो। जसले चाहिँ अहिले यो भन्नुभयो नि उहाँहरूले, जस्तो हामीसँग पैसै भएन, गुणस्तरीय सुधार गर्छौँ भन्दा पैसै भएन। गुणस्तरीय सुधार भनेको तपाईँ शिक्षक राख्न पनि त कोष चाहियो, त्यही कोषबाट गर्न सक्ने भयो। विपन्न नागरिकलाई छात्रवृत्ति दिनका लागि अहिले हामीले तोकेकोले पुगेन भने स्कुलले आफै अक्षय कोषदाताहरूसँग पैसा लिएर गरिरहेछ, त्यसमा पनि कोष चाहियो। र हामीले के भनेको थियौँ भन्दा त्यो कोषमा कसरी बनाउने भन्दाखेरि पहिलो कुरा भनेको तिनै तहको सरकारले त्यो कोषमा लगानी गर्ने, दोस्रो भनेको CSR अन्तर्गत अहिले संस्थागत विद्यालयहरूले सहकार्यमा यो काम गर्ने भनेको छ। मैले चाहिँ त्यहाँ के भनेको थिएँ भन्दा CSR अन्तर्गत संस्थागत विद्यालयले त्यहाँ चाहिँ कोषमा चाहिँ लगानी गर्ने। अर्को अभिभावकहरू, जो अभिभावकहरू पैसा तिर्न सक्छौँ भन्नुहुन्छ, गुणस्तरीय सुधारका लागि उहाँहरूको भूमिका पनि त्यही कोषमा उहाँहरूले राख्ने।
त्यही कोषमा राख्ने।
त्यति मात्रै होइन, वित्तीय संस्थाहरूसँग पनि हामी छलफल गरेर वित्तीय संस्थाहरूको CSR को प्लानिङ छ उहाँहरूसँग। उहाँले आज पनि विभिन्न विद्यालयमा विभिन्न कार्यक्रमहरू गर्नुहुन्छ, त्यसमा हामीले त्यो कार्यक्रमभन्दा पनि उहाँहरूको पनि कोषमा केही न केही योगदान भयो भने त्यसले गुणस्तरीय सुधारमा काम गर्न सक्छ भन्ने भयो। अर्को तपाईँ जेसिस लगायतका यो संस्थाहरू छन्, उनीहरूले पनि काम गरिरहेछन्, रोटरी, जेसिस होइन, उहाँहरूलाई पनि त्यहाँ लगाउने, त्यसरी जान सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले कोषको पनि एउटा चाहिँ अवधारणा लिएर आएको थियौँ, जसले अनिवार्य निःशुल्क र अझ निःशुल्कका लागि काम गर्छ भन्ने चाहिँ हाम्रो एउटा चाहिँ मान्यता थियो र हामीले त्यहाँ चाहिँ कार्ययोजना पनि यो कुरा राखेका थियौँ।
कार्ययोजनामा भएका केही पनि कामहरू अगाडि बढ्न पाएन।
कार्ययोजनाको पक्षमा कामै भएन भन्ने लाग्छ मलाई। अहिले पनि के हुँदो रहेछ भन्दा एउटा मन्त्री आउँछ, मन्त्रीले ऐन कानुनमा टेकेर काम गर्ने प्रयत्न गरे हुन्छ, अनि तपाईँ त्यो मन्त्रालयमा त्यसलाई निरन्तरता दिने कुरा चाहिँ हामी कहाँ अलि नहुँदो रहेछ।
उल्टियो। त्यो अविच्छिन्न भन्ने चाहिँ त्यो भनाइ मात्रै रहेछ त्यसो भए।
अविच्छिन्न चाहिँ ठान्नेले ठान्ने भयो, नठान्नेले नठान्न पनि पाइयो। अझ मलाई त के लाग्छ भन्दा म जुन पार्टीको हो, आजको मन्त्री त्यही पार्टीको हुनुहुन्छ, उहाँले पुरानो मन्त्रीले गरेका कतिपय कुराहरूको निरन्तरता आवश्यक छ भनेर जुन खालको अडान लिएर अनिवार्य निःशुल्कलाई काम गर्नुपर्थ्यो त्यो चाहिँ मैले त्यति धेरै देखिनँ।
भनेको उहाँले पनि यसलाई तपाईँले आफै पहल गर्नुपर्थ्यो भनेर।
अब उहाँ भर्खर आउनुभएको भएर उहाँलाई कतिपय कुरा मैले पनि सेयरिङ गर्न सकिनँ होला, तर मैले अनिवार्य निःशुल्क मैले जुन ढङ्गले एउटा अभियान चलाइरहेको थिएँ त्यो त उहाँलाई थाहै थियो र मलाई लाग्छ यो मेरो अभियान होइन।
हजुर हजुर, यो अनिवार्य तथा
यो ऐनको कार्यान्वयन गर्ने कुराप्रतिको उत्तरदायित्व बोध मैले बढी गरेँ भन्ने कुरा नै हो। त्यो उत्तरदायित्व बोध सबैले गर्नुपर्छ भन्नेमा होइन भने हामी ऐन भएन, नीति भएन भन्ने कुरा किन गर्छौँ? तपाईँ अनिवार्य निःशुल्क त संविधानले बोलेको छ, हाम्रो नीतिले बोलेको छ, शिक्षा नीतिमा पनि छ नि। अनिवार्य निःशुल्क विद्यालय तहको शिक्षालाई हामी निःशुल्क बनाउँछौँ, सबैले पढ्न पाउने अधिकारलाई हामी व्यवस्था गर्छौँ भनेर बोलेको छ नि त हामीले। भनेपछि यो त कुनै व्यक्तिको कुरा होइन, यो त हाम्रो संस्थाको जिम्मेवारी हो। त्यो संस्थाको जिम्मेवारीलाई पुरा गर्ने एउटा एक्टर बनेर कसैले त्यसलाई प्राथमिकता कति दिने भन्ने कुरा होला। मलाई लाग्छ शिक्षाको कुरा गर्नुहुन्छ भने आज हामी साँच्चीकै सरकारले विद्यालय शिक्षाको जिम्मा लिने हो भने अनिवार्य निःशुल्कलाई छोडेर हामी अरू कुरामा प्रवेश गर्नु भनेको त्यो चाहिँ हामीले उत्तरदायित्व वहन गरेको भन्ने कुरा चाहिँ महसुस हुन्छ जस्तो मलाई लाग्दैन।
बोक्नुपर्ने दायित्व लिनुपर्ने सरकारले, तर तपाईँ एक्लैले चाहिँ यो निःशुल्क तथा अनिवार्य यो चाहिँ मात्रै तपाईँको चाहिँ।
यो चाहिँ मेरो मात्रै बुँदा हो, मेरो मात्रै विषय हो जस्तो गरी आयो। त्यो किन आयो भने मैले मन्त्री भएपछि जब त्यहाँ बोलेँ अनिवार्य निःशुल्कलाई म कार्ययोजना बनाउँछु एक महिनामा र तपाईँहरूलाई फेरि प्रस्तुत गर्छु भनेर समितिमा बोल्दै धेरै कमेन्टहरू आएको थिए, यो सम्भवै नभएको कुरा मन्त्रीज्यूले बोल्नुभयो भनेर।
हजुर,
मलाई के लाग्छ भन्दा यो कुनै एउटा क्षेत्रगत आग्रहको कुरा हुँदै होइन, यो त शिक्षाप्रतिको, विद्यालय शिक्षाप्रतिको सरकारको अवधारणा हो भन्ने लाग्छ। त्यो अवधारणालाई हामीले मूर्तता दिइसकेका छौँ नि त ऐन बनाएर, होइन र? ऐन बनाएर मूर्तता दिइसकेका छौँ भने त्यसलाई लागू गर्ने दायित्व त सरकारको हो। त्यसले नै सरकारप्रतिको नागरिकको विश्वासलाई एउटा ढङ्गले चाहिँ जीवन्त बनाउँछ, नभए त जीवन्तै भएन नि। हामी ऐन बनाउँछौँ, कानुन बनाउँछौँ, अनि त्यो ऐन कानुनको कार्यान्वयन गर्न सक्दैनौँ भने अनि नागरिक र सरकारको चाहिँ एउटा सम्बन्ध स्थापित हुन सक्छ र? सक्दैन नि त। त्यो भएर जे गर्न सकिन्छ त्यहाँबाट सुरु गर्नु पर्यो। र अर्को कुरा के हो भन्दा अहिले अनिवार्य निःशुल्क शिक्षा सकिँदैन हामी भनिरहेछौँ, हामीले जति लगानी गरिरहेछौँ त्यो लगानी गरेको कुराको अनुगमन पनि छैन। तपाईँ अनुगमन समिति भनेर सचिवको नेतृत्वमा अनुगमन समिति छ, त्यो अनुगमन समितिले पछिल्लो अवधि खास गरी हामीले चैतदेखि अनुगमनको काम सुरु गरेका थियौँ। मन्त्रालयबाटै तपाईँ खास गरी हामीले गण्डकी प्रदेशमा र लुम्बिनी प्रदेशमा पनि अनुगमनको काम प्रदेश र स्थानीयसँग मिलेर त्यो काम पनि सुरु भइसकेको थियो। त्यसले पनि के भन्छ भन्दा पालिकाहरूलाई तयार गर्न सक्दा हामीले चाहिँ निःशुल्क बनाउन सक्छौँ भन्ने कुरा त्यसले पनि भन्छ। सरकारको अनुगमनले त्यो भन्छ, तर सरकार चाहिँ के हो भन्दा हामी चाहिँ त्यसमा सक्छौँ भन्ने कुराको एउटा प्रतिबद्धता व्यक्त गर्न नसक्ने कुरा चाहिँ यो चाहिँ हामीले सोचनीय विषय हो भन्ने मलाई लाग्छ।
स्रोतलाई बढी देखाइएको छ, आर्थिक स्रोत छैन भनेर सरकार पन्छेको भन्ने चाहिँ कतिको यो आर्थिक नै नभएर हो कि अरूबाट लिएर आएर पनि गर्न सकिन्थ्यो होला, अरू कटौती गरेर कि बाटो?
अर्थ मन्त्रालयको चाहिँ मैले के देखेँ भने अर्थ मन्त्रालयसँग म बस्दा चाहिँ उहाँहरूको कुरा के थियो भन्दा तपाईँहरू सबै खास गरी विद्यालय शिक्षा भनेको स्थानीयको एकल अधिकार होइन, अनि त्यो एकल अधिकार भएका कुराहरू पनि सङ्घले किन लिएर बस्नु भएको छ, बिस्तारै छोड्दै जानु पर्यो नि भन्ने खालको एउटा राय अर्थ मन्त्रालयको थियो।
हजुर,
तर मैले जब यो कोषको कुरा गरेँ नि, यो कोषको कुरा गरेपछि उहाँहरू तयारै हुनुहुन्थ्यो। ठिक छ सुरुवात गरौँ, यहाँबाट जाउँ भन्दा उहाँहरू तयारै हुनुहुन्थ्यो। त्यसले अन्तिम रूप लिन सकेका थिएन, तर मैले प्रस्ताव लिएर जाँदा उहाँहरू त्यति धेरै विमति मसँग राख्नु भएको थिएन। र पछि के भन्दा शिक्षक आन्दोलन सुरु भयो। शिक्षक आन्दोलन सुरु भइसकेपछि हामी अनिवार्य निःशुल्कभन्दा बढी शिक्षकका मुद्दाहरूमा गयौँ। उहाँहरूले उठाएका विषयहरूलाई सम्बोधन गर्नुपर्ने हुँदा 8 अरब रुपियाँ फेरि त्यहाँ चाहिन्छ भन्ने कुरा आयो। त्यो आइसके पछाडि के भयो भने यो यताको कोषको कुरा चाहिँ अलि बढी छायामा पर्यो भन्ने लाग्छ मलाई। तर मैले चाहिँ के गरेको थिएँ भन्दा शिक्षक जति आवश्यक हो, शिक्षकका विषयहरू जति त्यहाँ चाहिँ महत्त्वपूर्ण हुन्, त्यति नै विषय भनेको चाहिँ अनिवार्य निःशुल्कको कुरा पनि हो। किन भन्दा हामीले राज्यले जिम्मा लिन्छु भन्ने कुराको एउटा यथार्थतालाई हामीले प्रस्तुत गर्ने हो भने अनिवार्य निःशुल्कका लागि सरकारले काम सुरु गर्यो है भन्ने कुराको सन्देश चाहिँ यसले प्रवाह गर्छ भन्ने चाहिँ मेरो एउटा आयो थियो। तर त्यसले जति होइन मैले जुन खालको उपलब्धि देखाउन सक्नु पर्थ्यो त्यो चाहिँ मैले नीति कार्यक्रम आउने समयसम्म म छोडिसके भएर पनि त्यसपछिका मैले साह्रै धेरै त्यसमा चाहिँ काम गर्न सकिनँ। तर मैले आफूले बनाएको खाका मै भएर आएको भए अनिवार्य निःशुल्कको कुरा हट्नुपर्ने स्थिति हुन्थेन भन्ने लाग्छ मलाई।
ऐन संविधान एकातिर छ, शुल्क लिइराखेको छ, अब यसलाई कसरी व्यवस्थापन गर्ने, यसलाई कसरी समाधान गर्ने त?
अब एउटा चाहिँ मलाई के लाग्छ भन्दा विद्यालय शिक्षा विधेयक हामी बनाउँदैछौँ, हामीले त्यहाँ अनिवार्य निःशुल्क शिक्षा ऐनलाई यसका यो मुद्दालाई खारेज गर्छौँ त भनेको छैनौँ। त्यो भन्यौँ भने त हामी संविधान विपरीत हुन्छौँ। त्यो ऐनलाई पनि हामीले स्वीकारेर यो विद्यालय शिक्षा ऐन बनाउँदैछौँ। अनिवार्य निःशुल्क शिक्षा ऐनमा भएका धेरै कुराहरूलाई हामीले यो विद्यालय शिक्षा विधेयकमा लेखेका छैनौँ, किन भन्दा त्यो ऐन छ भनेर भनेका छौँ होइन। यो मस्यौदामा पनि आएको छैन, छलफलमा पनि अनिवार्य निःशुल्क शिक्षा ऐनमा भएको कुराहरूलाई यहाँ लेख्न आवश्यक छैन, त्यो ऐन पनि सँगसँगै प्यारलली जान्छ भनेर भनेका छौँ। भनेपछि अनिवार्य निःशुल्क शिक्षा ऐन रहँदासम्म सरकार यो प्रति उत्तरदायी नहुनु भनेको त ऐनलाई कार्यान्वयन नगर्नु हो। त्यसले गर्दा म के अनुरोध गर्छु भन्दा अनिवार्य निःशुल्क शिक्षा ऐन के अब हामीले खारेज गऱ्यौँ भन्नु पर्यो, त्यो भन्नु भनेको संविधान विपरीत हाम्रो कार्य हुन्छ। त्यो भन्दैनौँ भने हामीले निःशुल्क शिक्षा बनाउने कुरामा, लगानी गर्ने कुरामा सरकार तयार हुनु पर्यो। आज लगानीमा देखिएका जुन खालका अनुगमनका कमजोर पक्षहरू छन्, हामीले गरेका लगानीहरूको उपलब्धि कमजोर छ भन्ने लाग्छ भने त्यसलाई चाहिँ के गर्नु पर्यो, बस्नु पर्यो, छलफल गर्नु पर्यो, समीक्षा गर्नु पर्यो र आज भएको लगानीबाटै पनि हामीले उपलब्धि दिन सक्ने पक्षहरू के हुन सक्छन् र थप कति आवश्यक छ भन्ने बारेमा चाहिँ हामीले फेरि एउटा खालको निष्कर्ष निकालेर गएनौँ भने हामीले बनाएको संविधान र ऐन विपरीतको हाम्रो कार्य हुन्छ भन्ने लाग्छ मलाई। अनिवार्य निःशुल्कले निजीको बारेमा दुईवटा कुरा गरेको छ। एउटा अनिवार्य निःशुल्कले के भन्छ भन्दा निजी नै भनेर लेखाएको छ त्यहाँ, निजी जसलाई संस्थागतलाई निजी बुझिनेछ भनेको छ, ती विद्यालयहरू पनि सेवामूलक हुनुपर्छ भन्छ। अर्को भनेको सेवा सँगसँगै उनीहरू लोक कल्याणकारी अवधारणाबाट चल्नुपर्छ भन्छ। उनीहरूले पनि अहिले जति जसरी एउटा चाहिँ कति फी लिएको भन्ने कुरा पनि हामीलाई थाहा छैन, त्यहाँ काम गर्ने शिक्षकहरूले कति तलब लिन्छन् भन्ने पनि कुनै रेकर्ड छैन। हुनुपर्ने कहाँ हो ती सबै रेकर्ड भन्दा स्थानीयसँग हुनुपर्ने हो, पालिकासँग, अनि स्थानीय पालिकाले त्यो चाहिँ सङ्घ र प्रदेशलाई पनि बुझाउनुपर्छ। यसपटक मैले त्यो गरेको परिपत्रमा यो कुरा पनि भनेको थिएँ होइन। त्यही भएर मैले उहाँहरूलाई पटक पटक तपाईँहरूले चाहिँ आफ्नो शिक्षकहरूलाई सामाजिक सुरक्षा कोषमा लानु पर्यो र तपाईँहरूले छात्रवृत्ति अन्तर्गतको जुन चाहिँ तपाईँ 10, 12 र 15% छ, 500 विद्यार्थी हुँदा 10, 800 हुँदा 12% र 1000बाट माथि हुँदा 15 भन्ने जुन व्यवस्था छ त्यसलाई पनि कार्यान्वयन गर्नु पर्यो भनेर भने उहाँहरू त्यसो गर्ने हो भने त कहाँ सकिन्छ भनेर भन्नुभयो। गैर नाफामूलक शिक्षा बनाउने हाम्रो अभियान हो यो। अनिवार्य निःशुल्कको अभियान त गैर नाफामूलक शिक्षा बनाउने हो। गैर नाफामूलक शिक्षा बनाउने अभियानका लागि त्यही काम गर्नै पर्छ, किन भन्दा ऐनले भनेको छ भनेपछि उहाँहरूले साह्रै धेरै रिजेक्ट चाहिँ गर्नुभएको थिएन। हामी गर्छौँ, हामी 10%का लागि चाहिँ हाम्रो धेरैवटा विद्यालयहरूले सुरु गरिसक्यो, हामी त्यसलाई अझै गर्छौँ भनेर काठमाडौँकोले भन्नुभयो। बाहिरकोहरूको चाहिँ अलिकति आपत्ति थियो, हामी सम्भव छैन भन्ने थियो, तर सम्भव छैन भन्ने भएन, ऐनमा लेखेपछि तपाईँहरू यसतर्फ उन्मुख हुनुपर्छ भन्दा यो विवादास्पद विषय नै थिए। मैले धेरै ठाउँमा बोलेँ, उहाँहरूसँग भेट्दा पनि भने, व्यापसनको कार्यक्रममा पनि भने, तर के हो भन्दा सरकारले नै जब निर्देशन दिन नसक्ने अवस्था बन्छ भने त कसरी कार्यान्वयन हुन्छ त ऐन त? सरकारमा बस्ने हामी मन्त्री भनेको त हामीले त कानुनमा यो छ है, तपाईँले यो पालना गर्नुपर्छ है भन्ने दायित्व पनि होला नि त। हाम्रो काम त त्यही हो नि, कानुनको कार्यान्वयन गर्ने काम हो मन्त्री। मैले जहिले पनि भन्छु मन्त्री भनेको शिलान्यास र उद्घाटन गर्ने मात्रै होइन, मन्त्री त्यो हो जसले कानुनको कार्यान्वयन गर्न पहल कदमी गर्छ। कानुनमा एउटा कुरा लेख्ने अनि कार्यान्वयन गर्नका लागि पहल कदमी नलिने हो भने त सरकार किन चाहियो? आज हामी विधिको शासन भन्छौँ, कानुनको शासन भन्छौँ, त्यो चाहिँ मन्त्रीको शासन होइन नि त, कानुनको शासन हो। कानुनको शासनले मात्रै सुशासन निर्माण गर्छ।
मन्त्रीको शासनले त सुशासन बनाउँदैन। त्यो भएर मैले बारम्बार उठाउने कुरा के हो भन्दा कानुनको शासन हो भने आफ्नो मन्त्रालय अन्तर्गतको जे कुरा लेखिया छ त्यो कुरालाई ऐनलाई कार्यान्वयन गर्नु पर्यो, नियमावलीलाई मात्रै होइन, ऐनलाई कार्यान्वयन गर्नु पर्यो। त्यो भएर मेरो भनाइ चाहिँ के हो भन्दा अनिवार्य निःशुल्क शिक्षा ऐन एउटा मात्रै छ जुन आजसम्म मूर्त रूप पाएको शिक्षा मन्त्रालय अन्तर्गत, त्यसलाई कार्यान्वयन गरौँ भन्ने हो। र अझै पनि म सरकारलाई अनुरोध गर्न चाहन्छु, हामीले अनिवार्य निःशुल्क शिक्षा, अनिवार्य र निःशुल्क दुईटा भेट हुँदैन के। तपाईँ निःशुल्क अनिवार्य आधारभूत तहसम्म भयो, त्यो पढ्नै पर्छ भन्ने कुरा बाध्यकारी छ अझै आधारभूत तहसम्म त, त्यसलाई त तपाईँले if but के पनि भन्न पाउनुहुन्न। 9 देखि 12 को निःशुल्कको कुरामा चाहिँ हामीले के गर्नु पर्यो, म्यापिङ गर्नु पर्यो। आज राम्रो गुणस्तरीय शिक्षा दिएका विद्यालयहरूमा के भाष्य तयार गरिँदैछ भन्दा अङ्ग्रेजी हुँदा मात्रै राम्रो हुन्छ, विद्यार्थी धेरै हुँदा मात्रै राम्रो हुन्छ भन्ने कुरा किन गर्नु पर्यो त? हामीले जस्तो कतिपय विद्यालयहरू 8000 पुर्याएको छौँ अनि त्यो राम्रो विद्यालय भनिरहेछौँ, त्यसलाई हामीले डिसेन्ट्रलाइज पनि त गर्न सक्छौँ। अरू विद्यालयहरूको गुणस्तरीयता सँगसँगै त्यो विद्यालयलाई प्रतिस्पर्धामा जान सक्ने बनाउन सक्छौँ। सङ्ख्या निर्धारण गर्नुपर्छ कि पर्दैन भन्ने विषय फेरि अर्को विषय होला। तपाईँ कति विद्यार्थी त्यो विद्यालयमा पढ्न पाउने? अहिले त के भएको छ भन्दा एउटै विद्यालयमा धेरै विद्यार्थी राखेका छौँ हामीले, अनि त्यहाँ धेरै शिक्षक चाहियो, अनि त्यसको लागि त्यो विद्यार्थीले त्यो विद्यालयले पुग्दैन भन्छ, पैसा उठाउँछ, अनि त्यो कुरा हामीले हुन्छ त नि भनेर छोडिदिएका छौँ, होइन? अनि अङ्ग्रेजी माध्यमका लागि पैसा पुगेन भनेका छौँ, माध्यमलाई विषय बनाएको छौँ। र हामीले संस्थागत विद्यालयहरूको त्यो पक्ष मात्रै बलियो पक्ष हो भनेर बुझिरहेछौँ र संस्थागत विद्यालयहरूभित्र भएका कमजोरीहरूलाई चाहिँ हामीले विषय बनाएकै छैनौँ। फीको विषय बढी उठाउँछौँ, त्यहाँभित्रको गुणस्तरीयताको त अध्ययन अझै पनि भएको छैन नि। उसलाई मात्रै के अरे नतिजालाई मात्रै हामीले चाहिँ आधार बनाइरहेछौँ, होइन? र बिस्तारै के हो भन्दा नतिजाका आधारमा सामुदायिक विद्यालय कमजोर छ, संस्थागत विद्यालय बलियो छ भन्ने भाष्य तयार गर्दैछौँ। र नतिजाका लागि उसले गरेको मेहनत बढी होला, यता मेहनत कमजोर होला, त्यो मेहनतलाई कसरी चाहिँ हामीले सिक्नुपर्ने कुरा संस्थागतबाट के सिक्ने, सामुदायिकबाट के सिक्ने भन्ने पारस्परिक सिकाइलाई पनि हामीले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। त्यही भएर मैले अनिवार्य निःशुल्कलाई चाहिँ त्यो पैसासँग मात्रै नहेरौँ, त्यो लगानी हो। त्यो लगानी भनेको अभिभावकले गरिरहेको लगानीलाई हामीले कटौती गरेर सरकारले गर्ने लगानीलाई वृद्धि गर्ने कुरा हो, जसले गर्दा नागरिक र सरकार बिचको सम्बन्धलाई यसले बलियो बनाउँछ भन्ने कुरा पनि हो। त्यो भएर सम्भव छ। सम्भव हुनका लागि चाहिँ सरकारले पहिला चाहिँ तयारी गर्नु पर्यो। अहिले धेरै मान्छेले सम्भव छैन भन्नुको मतलब सरकारको तयारी नै छैन त कसरी सम्भव छ, सरकार यो प्रति आफ्नो इच्छा शक्ति देखाइरहेको छैन कसरी सम्भव छ भन्ने प्रश्न हो। सरकारले साँच्चीकै बोल्ने हो र हामी गर्छौँ भन्ने कुरा चाहिँ एउटा प्रस्तुत गर्ने हो भने मलाई लाग्छ यसले चाहिँ विश्वास बढाउँछ। अब मेरो अनुरोध अहिलेको सरकारलाई के हो भन्दाखेरि हामीले अनिवार्य निःशुल्कको स्पष्ट खाका कार्ययोजना बनाएका छौँ। त्यो कार्ययोजनालाई 81मा के गर्ने, 82मा के गर्ने, 83मा के गर्ने भन्ने कार्ययोजना छ। 83सम्म अनिवार्य निःशुल्क गर्न सकिन्छ भन्ने प्रतिबद्धता पनि छ त्यो कार्ययोजनामा। त्यसलाई हेर्नुभयो मन्त्रीज्यूले भने त्यसबाट गर्न सकिने आधारहरू त्यहीँ तयार हुन्छ। त्यसको बारेमा बसेर अर्थ र प्रधानमन्त्री कार्यालयसँग पनि उहाँले छलफल गरेर अगाडि जानुभयो भने सम्भव छ। त्यो भएर के हो भन्दा सामुदायिक विद्यालयलाई हामी कसरी निःशुल्क बनाउने भन्ने पक्ष हो। संस्थागत विद्यालयहरूको विषय र त्यो समस्याका कारण यता हामीले सकिँदैन भन्ने मनसाय निर्माण नगरौँ पहिलो कुरा। दोस्रो कुरा संस्थागत विद्यालयहरूलाई पनि हामीले सिएसआरमा कसरी समेट्ने र दोस्रो कुरा भनेको उहाँहरूको छात्रवृत्तिको कुरा जुन छ त्यो छात्रवृत्तिको लागि उहाँहरूलाई कसरी तयार गर्ने भन्ने पक्षमा पनि त्यो कार्ययोजनामा हामीले बनाएका छौँ। र त्यहाँभित्रका शिक्षकहरूको सामाजिक सुरक्षाको विषय पनि छ। उहाँहरूको अभिभावकहरूसँग कसरी उहाँले चाहिँ इन्कम, उहाँहरूको इन्कम सोर्स के हो भन्ने कुराको पारदर्शिता कसरी प्रस्तुत गर्ने भन्ने कुरा पनि छ। त्यो काम गरियो भने मलाई लाग्छ संस्थागत विद्यालयहरूले जुन एउटा डर देखिरहनु भएको छ, त्रास देखिरहनु भएको छ, त्यो पनि अन्त्य हुन्छ। सामुदायिक विद्यालयहरूको गुणस्तर वृद्धिमा पनि सरकारले काम गर्न सक्छ भन्ने लाग्छ।